मैले खास लगानी लगाएको छैन, यही गिलासहरूमा हो, त्यही 1000-1200
1000-1200मा सुरु गर्नुभएको। दिनमा कति जति व्यापार गर्नुहुन्छ?
700-800 जति हुन्छ। त अब बाटोमा बसेर व्यापार स्यापार गर्नु त राम्रो नि होइन, नदिएको नि ठिक।
होइन
एक त अब हामी दुखी गरिबलाई चाहिँ अब एक ठाउँ कतै मिलाएर यसरी गरेर खानु भनेर कि जागिरहरू केही न केही चाहिँ गर्दै हुन्थ्यो। हामीलाई त अब राजा आए नि नआए नि एउटै हो।
हो जो
दुःखहरू यहाँ धेरै दुःख गर्दाखेरि अब कमाएको पनि नजोगिँदाखेरि चाहिँ जाउँ जस्तो लाग्छ कि आफूलाई पनि।
तपाईँलाई लाग्छ दिदी?
नमस्ते,
तपाईँको नाम के हो नि?
मेरो समिता थापा,
घर कता हो?
घर मकवानपुर हेटौँडा,
हेटौँडा। यता चाहिँ कहाँ बस्दै हुनुहुन्छ नि?
यता ललितपुर थर्सीखेल।
ललितपुरतिर।
हजुर,
अनि यो सोडा बनाएर बेच्न थाल्नु भएको कति वर्ष भयो दिदी?
अहिले 4 पुरा पुगेर 5 लाग्यो।
5 वर्ष भयो। तपाईँले यो सुरु गर्नुभन्दा अगाडि केही काम गर्नुहुन्थ्यो अरू?
केही पनि गरेको थिइनँ, बाबु हेरेर बस्थेँ।
अनि तपाईँले सोडा नै बेच्छु भनेर चाहिँ कसरी लाग्यो त?
खासमा अब मेरो देउरानीले पनि पहिला यही गरिरहेको थियो, त्यही भएर देउरानी जेठानी सँगै गरेको।
ए अहिले चाहिँ कता हुनुहुन्छ देउरानी?
देउरानी नि यही गरिरह।
यतै हुनुहुन्छ कि?
हजुर,
यहीँ बसेर बेच्नुहुन्छ सधैँ?
सधैँ यहीँ होइन, म एकान्त कुनामा बेच्छु।
एकान्त कुनामा बेच्नुहुन्छ।
हजुर,
अनि यहाँ चाहिँ कहिलेकाहीँ आउनुहुन्छ कि?
यहाँ कहिलेकाहीँ आउँछु।
कति कति पर्छ सोडाहरू? कुन कुन छ?
सोडा अब त्यही हो, 100 रुपियाँ गिलास, 120 हेरी हेरी छ।
हेरी हेरी छ। कुन कुन चाहिँ कस्तो कस्तो फ्लेभरको हुन्छ?
यो एउटा फ्यान्टा जस्तो छ, एउटा कोक जस्तोमा छ, अनि यो सादामा छ, सेतो नुनिलो अमिलो।
ए सादामा।
हजुर,
अनि कतिको व्यापार हुन्छ नि?
व्यापार छैन, अलिअलि 1000-1200।
अलिअलि। दिदी, अनि सुरुमा तपाईँले यो व्यापार गर्नुभन्दा अगाडि चाहिँ कति लगानी लगाउनु भएको थियो यो सुरु गर्दा?
मैले खास लगानी लगाएको छैन, यही गिलासहरूमा हो, त्यही 1000-1200
1000-1200मा सुरु गर्नुभएको। दिनमा कति जति व्यापार गर्नुहुन्छ?
700-800 जति हुन्छ।
त्यसबाट फाइदा चाहिँ कतिको निस्किन्छ नि?
फाइदा 500 जति हुन्छ।
यो हजुरहरूले किनेर ल्याउने हो यो बोतलहरूमा यो सबै
यो किनेर ल्याउने हो, बेच्ने, अनि यो बोतलहरू फिर्ता दिने।
फिर्ता दिने?
हजुर,
कहाँबाट ल्याउनुहुन्छ यो सामान?
यो थर्सीखेलबाट, थर्सीखेलबाट।
हजुर, छर्सीखेल कता हो त्यो चाहिँ?
हजुर, थर्सीखेल भनेको यो मालनी थानभन्दा वल्लो चोकबारभित्र।
ए त्यहाँबाट लिएर आउनुहुन्छ। अनि व्यापार दिनमा कति बोतल जति बेच्नुहुन्छ?
हजुर, दिनमा चाहिँ कोही बेला अब 1-1.5 किलो नि हुन्छ, कोही बेला 5-6 गिलास त्यस्तै हो।
हेरी हेरी हुन्छ।
हजुर, 1 क्रेट बेच्यो भने चाहिँ अब 1000 रुपियाँसम्म नाफा हुन्छ।
सुरुको दिनमा तपाईँले व्यापार गर्दा कति कमाउनु भएको थियो याद छ?
सुरुमा गर्दा त सुरुकै दिनमा 1000 रुपियाँ कमाएको थिएँ।
1000 रुपियाँ कमाउनु भएको थियो।
हजुर,
कतिको खुसी लागेको थियो नि सुरुको दिनमा
त्यतिखेर धेरै खुसी लागेको थियो नि, आफूले काम गरेको हुन्थेन, अब आफूले कमाएको हुँदाखेरि खुसी लाग्दो रहेछ, खुसी नै भएको थियो।
है? आफैले कमाउँदा खुसी लाग्दो रहेछ, छुट्टै आनन्द आउँछ नि।
हजुर, धेरै आनन्द भयो। आफूले कमाउँदा नि यति आउँदो रहेछ भन्ने हुन्छ, खुसी नै लागेको थियो।
त्यसबाट कति फाइदा राख्नु भएको थियो कि 1000 रुपियाँ नै फाइदा भएको?
1000 रुपियाँ चाहिँ आफूलाई फाइदा भएको थियो।
आफूलाई फाइदा भएको थियो।
हजुर,
महिनामा कति कमाउनुहुन्छ यहाँबाट?
महिनामा त म त्यति धेरै खट्दिनँ, बाबु सानै छ, खट्यो भन्नुहुन्छ 20-22 हजार।
खट्यो भने चाहिँ हुन्छ है। अनि तपाईँले यहाँबाट दुःख गरेर केही जोड्नु भएको छ कि छैन अहिलेसम्म?
यस्तो केही जोडेको छैन,
बाबुलाई पढाउने, रुम खर्च, रुममै बस्नुहुन्छ नि?
बाबुलाई पढाउने। हजुर, रुममै बस्छु।
भाडा कति तिर्नु भएको छ?
भाडा 10,000 छ, 10,000।
हजुर, 10,000 छ भाडा।
हजुर
10,000 भाडा तिरेर खाना बस्न पुगेको छ।
हजुर,
यसबाट बचत कति गर्नुहुन्छ
बचत त त्यही हो, 100-150 अब दिनको।
महिनामा? ए दिनको 150 जति गर्नुहुन्छ।
हजुर,
बाबु कति क्लासमा पढ्नुहुन्छ अहिले?
बाबु 1मा 2मा जाने यसपालि।
1मा पढ्दै हुनुहुन्छ। अनि दाइ चाहिँ के गर्नुहुन्छ नि?
दाइ गाडी चलाउनुहुन्छ।
गाडी चलाउनुहुन्छ, यतै हुनुहुन्छ उहाँ पनि।
ए
यो दुःख गर्दै गर्दा कतिको गाह्रो हुँदो रहेछ दिदी?
गाह्रो त कति गाह्रो कति गाह्रो नि, धेरै गाह्रो नि। बाबुलाई पढाउन पर्ने भएर धेरै गाह्रो भएको छ कि।
बाबुलाई पढाउनु पर्ने भएर गाह्रो भएको है। बाटोमा बाबुलाई लिन जाने टाइम छुट्याएर राख्नुपर्छ होला।
हजुर।
बिहान कति बजे आउनुहुन्छ?
बिहान त 10 बजे 10:30मा आउँछु।
बिहान 10 बजे आएर बेलुका कति बजे?
बाबुलाई खाना खुवाएर स्कुल पुऱ्याइवरी आउने हो।
अनि बेलुका बाबु लिन जाने बेलामा लिएरै जानुहुन्छ कि बस्नुहुन्छ फेरि पछि आएर?
अनि आफै लिन जान्छु स्कुलमा 4 बजे।
4 बजे लिन जानुहुन्छ।
हजुर।
बेलुका चाहिँ कति बजीसम्म बस्नुहुन्छ व्यापार गर्नु?
यो त आफ्नो खुसी हो, जतिखेर आफूलाई भ्याइएन भने राखेर जाने हो।
ए राखिदिनुहुन्छ नि जानुहुन्छ। नगरपालिकाले बस्न दिन्छ?
नगरपालिकाले त कहाँ बस्न दिने,
दिँदैन। तपाईँको सामान अहिलेसम्म लगेको छ कि छैन नगरपालिकाले?
मेरो छैन अहिलेसम्म, एकचोटि पनि छैन।
लगेको छैन। भाग्नु भएको चाहिँ छ कि छैन अहिलेसम्म?
भाग्न त भाग्नु परिहाल्यो नि, उहाँहरूलाई हेपे जस्तो हुन्छ होइन। आउनुभयो भने चाहिँ भाग्छु, तर लगेको छैन अहिलेसम्म, छैन।
अहिलेसम्म लगेको चाहिँ छैन। अब यो हामी जस्तो दुःख गर्ने मान्छेहरूलाई, तपाईँ हामी जस्तोलाई बाटोमा यसरी बसेर व्यापार गर्न दिइरहेको छैन होइन, सरकार पक्षले चाहिँ के गरिदिएदेखि राम्रो हुन्थ्यो जस्तो लाग्छ दिदी?
अब खासमा त अब बाटोमा बसेर व्यापार स्यापार गर्नु त राम्रो नि होइन, नदिएको नि ठिक।
होइन
एक त अब हामी दुखी गरिबलाई चाहिँ अब एक ठाउँ कतै मिलाएर यसरी गरेर खानु भनेर कि जागिरहरू केही न केही चाहिँ गर्दै हुन्थ्यो, त्यही लाग्छ मलाई।
सरकारले है।
हजुर।
राजनीति कतिको बुझ्नु भएको छ
राजनीति चाहिँ मलाई त्यति धेरै वास्ता हुँदैन, तैपनि अलिअलि चाहिँ।
हो? अब अहिले त राजा ल्याउने भनेर लागिरहेका छन् होइन, तपाईँ चाहिँ यसमा के भन्नुहुन्छ?
हजुर। हामीलाई त अब राजा आए नि नआए नि एउटै हो,
हो, जो आए पनि एउटै हो,
जो आए नि आफ्नो दुःख नगरिकन हुँदैन। राजा आए नि नआए नि हामीलाई एउटै छ।
जुन आए नि एउटै छ है।
हजुर। राजा आएर नि अब हामीलाई ल यस्तो गरेर खाऊ भनेर जागिर दिनुहुन्न होला, त्यही हो, हामी रोडमै हिँड्नु परिहाल्छ, दुःख आफ्नो नगरी हुँदैन।
तपाईँ हो नि, तपाईँ गाउँबाट सहर आउँदा चाहिँ के गर्छु भनेर आउनुभएको थियो?
खासमा गाउँबाट सहर आउँदा त म केही गर्छु नि भनेर आएन, म चाहिँ बाबु नै नजन्मी आएको। अब गाउँमा हस्पिटल राम्रो नभएको कारणले म यतै आएर बसेको।
हस्पिटलहरू राम्रो नभएर त्यहाँ आउनु भएको?
हजुर।
त्यस्तो केही गर्छु भन्ने मैले तपाईँले अब म पनि यसरी व्यापार गर्न सक्ने अथवा यसरी केही गर्न सक्छु भन्ने थियो त?
त्यस्तो गर्छु भन्ने त सोच्दै थियो, यस्तो व्यापारहरू गर्छु भन्ने चाहिँ लाग्दैन थियो। तर पहिला नि मैले सिलाइ बनाइ सिकेको थिएँ, पुरा चाहिँ गरिसकेको थिएन, त्यो पुरा गर्छु अनि त्यहाँबाट केही न केही गर्छु भन्ने चाहिँ सोचेको थिएँ।
अनि त्यतातिर किन लाग्नु भएन दिदी?
त्यतातिर अब बाबु जन्मियो, बाबु जन्मिएपछि त्यति धेरै वास्तै भएन कि, अनि मैले छोड्दैन है।
सिलाइ बुनाइ गर्न छोडेर यतातिर लाग्नु भयो है।
हजुर।
अझै पनि रहर छ कि छैन सिलाइ बुनाइ?
रहर त छ।
रहर छ।
हजुर।
रहर अझै पनि पछि सके भने गर्छु भन्ने लागेको छ कि छैन?
सक्यो भने गर्ने सोच गरिरहेको छु।
सिलाइ बुनाइ नै गर्ने सोच बनाउनु भएको छ।
हजुर।
कति पढ्नु भएको छ तपाईँले?
मैले धेरै पढेको छैन, 8 क्लास मात्रै हो।
8 क्लास पास गर्नुभएको छ। तपाईँ अब भनेपछि पछि गएर सिलाइ बुनाइतिरै लाग्नुहुन्छ
अब हेरौँ बाबुलाई पढाउँदै जाँदा फुर्सद मिल्यो भने।
मिल्यो भने चाहिँ, नत्र भए यही गर्नुहुन्छ कि पसल राख्नुहुन्छ कि केही नगर्ने?
हजुर। यही नगर्ने, धेरै गाह्रो हुन्छ कि यो लिएर हिँड्नलाई। अब नगरपालिका आउँदा पनि लिएर हिँड्नु पर्यो, ठेलेर हिँड्नु पर्यो, छाती दुख्छ बेलुका धेरै ठेलेर हिँड्दा हिँड्दा, अब हात खुट्टा दुख्छ, उभिएर बस्नु पर्यो है, गाह्रो हुन्छ कि।
बोकेर हिँड्नु पर्यो, धुवाँ धुलो केही नभनी घाम पानी दुःख गर्न नि।
हजुर। हजुर। घाम पानी केही भन्नु पाइँदैन, अब लिएर हिँडेपछि जसरी पनि गर्नु परिहाल्यो, अनि त्यही भएर।
तपाईँले अब यो एउटा गिलासको 100 120 भन्नुभयो नि होइन, अब त्यति तपाईँले जति भन्यो त्यति नै मूल्य तिरेर खाने पनि आउनुहुन्छ कि त्योभन्दा घटाएर दिने नै आउनुहुन्छ?
हजुर। घटाएर खाने चाहिँ आउनुहुन्छ, अब कहिले चाहिँ अब पैसा छैन तिर्खा लागिरहेछ भन्नुभयो भने चाहिँ म त्यसै नै खानिदिएर पठाइदिन्छु।
त्यसै नै दिएर पठाउनु भएको
कोही बेला अब तिर्खा लाग्यो भन्नुहुन्छ होइन, आफूलाई जस्तै होला भन्ने जस्तो लाग्छ, अनि खानिदिएर पठाउँछु।
दिनुहुन्छ।
पैसा सबैसँग हुँदैन नि त, हामी जस्तै हो, बाध्यता हुन्छ कोहीलाई। पहिला अब बाटो हिँड्दा तिर्खा लागिरहेको हुन्छ, पैसा हुँदैन होइन,
कतिको सन्तुष्ट मिल्छ?
त्यस्तोलाई चाहिँ खानिदिएर पनि पठाउँछु। हजुर।
कतिको सन्तुष्ट मिल्छ?
सन्तुष्टै मिल्छ मलाई त।
कति हेप्ने ओर्ने चाहिँ कतिको गर्छन् अरूले बाटोमा बस्ने क्रममा यसरी?
हेप्न त हेपिहाल्छ नि, अब धेरै जस्तो त्यस्तो हेपेर त कुरा गर्नुहुन्न। अब छोरी मान्छे होइन यसरी गरेर खाएको छ भन्नुहुन्छ होइन, त्यस्तो त गर्नुहुन्न। अब
तपाईँलाई अब अहिलेको टाइममा त धेरै मान्छेहरू विदेश गइरहेछन् होइन, अनि विदेश धेरै जस्तो त विदेश विदेश नै भनिरहन्छन्। तपाईँलाई कहिले पनि विदेश जान पाइन्थ्यो नि?
यो दुःखहरू यहाँ धेरै दुःख गर्दाखेरि अब कमाएको पनि नजोगिँदाखेरि चाहिँ जाउँ जस्तो लाग्छ कि आफूलाई पनि।
तपाईँलाई नि लाग्छ? लागेको थियो पहिला नि
लागेको थियो, अहिले पनि लाग्छ कि घरिघरि चाहिँ अब जति दुःख गरे नि यहाँनिर चाहिँ नहुने रहेछ, नजोगिने रहेछ भन्दाखेरि चाहिँ त्यस्तो हुँदाखेरि चाहिँ अब बाबुलाई पढाउन गाह्रो हुने, कोठा भाडा तिर्न गाह्रो हुने, यताउति हुँदाखेरि चाहिँ जाउँ जस्तो लाग्छ कि आफूलाई।
विदेश जाउँ जस्तो लाग्छ है अझै पनि?
हजुर,
बाध्यता हो नि होइन?
बाध्यता हो। रहरले त कोही पनि जाँदैन नि, धन सम्पत्ति हुने पैसारी आयो त किन जानु र, किन दुःख गर्नु र हामी।
त्यही
मलाई चाहिँ त्यस्तो लाग्छ।
काठमाडौँमा दुःख गर्न नि गाह्रो छ। अब गाउँ चाहिँ फर्किने रहर छ कि छैन दिदी?
गाउँ त फर्किने हो, बाबुको पढाइ सिद्धिएपछि फर्किने।
फर्किने हो बाबुको पढाउ सिधेपछि।
यो काठमाडौँ त पापी ठाउँ हो कि, नगरी खानु पाइँदैन नि त। गाउँमा त एक दिन नगरी बस्छु, मैले यसरी गर्न सकिनँ भन्यो भने नि ओल्लोहरू पल्लोहरू पनि हेर्छन् होइन। यहाँ त अब त्यहीँ घरपेटीले नै अब हामीले एक महिना कोठा भाडा तिर्नु छैन भने निस्केर गाउँ जाऊ भन्न सक्छ, नराम्रो व्यवहार गर्छन्, हेराइ नराम्रो हुन्छ। त्यही भएर यहाँ काम छैन कि काठमाडौँमा,
गाउँ नै आनन्द है।
गाउँ नै आनन्द, आफ्नो घर बस्यो आनन्दै हुन्छ नि।
कहिले तपाईँलाई आफूसँग पैसा नहुँदा कोठा भाडा तिर्न गाह्रो भएर घरबेटीले टाइममै किन दिएनौ भन्ने खालको गर्नु भएको छ कि छैन अहिलेसम्म?
त्यस्तो छैन अहिलेसम्म।
छैन। अनि तपाईँलाई यो यहाँ दिएनन् भने निक्लिएर जाऊ भन्नुहुन्छ भन्नुभयो नि, त्यो चाहिँ कसरी अनुभव गर्नुभयो तपाईँले?
अब धेरैजनाको त्यस्तो देखिन्छ कि, अनि भन्नु नि हुन्छ होइन। अब मोबाइल सोबाइल हेर्दा पनि थाहा हुन्छ नि त, अनि हामीलाई पनि त्यस्तै भयो भने के गर्ने होला भन्ने त्यस्तो त अनुभव भइहाल्छ नि।
ए त्यस्तो लाग्छ, दुःख लाग्छ है,
हामीले पनि कमाउनु सकेनौँ भने यदि केही बिरामी सिरामी परेर एक दुई महिना काम गर्न सक्दा निकालेको कति धेरै देखिन्छ नि त। त्यस्तो हुँदा चाहिँ आफूलाई पनि पऱ्यो भने त्यस्तै होला भन्ने हुन्छ।
दुःख लाग्छ। अनि पछि गएर छोरालाई के बनाउने रहर छ नि?
अब छोरालाई त अब खै उसले के गर्छ, पढाउने धेरै।
पढाउने रहर छ, जे भने त्यही पढाउने रहर छ, त्यही हो।
हजुर, त्यो चाहिँ छ।
अब यही नै बनाउँछु भन्ने चाहिँ छ कि छैन?
यही बनाउँछु भन्ने छैन, अब उसले जे गर्छु भन्छ त्यही गराउने चाहिँ सोच छ पढाएरै।
पढाएरै।
हजुर,
हस्, हजुरको समय दिनुभयो, धन्यवाद।
हुन्छ, नमस्ते।